गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उपाधि बर्दीयाका करण परियारले जितेका छन्। शनिबार राति नेपाल आइडलको स्टुडियोमा भएको ग्रान्ड फिनालेमा अन्य फाइनलिस्टहरू मोहित भुजेल, सलोमी गुरुङ र सचिन विश्वकर्मालाई पछि पार्दै उनी विजेता बनेका हुन्। दर्शकको भोटको आधारमा उनी विजेता चुनिएका हुन्। उपाधि जितेसँगै उनले ट्रफी सहित 25 लाख रुपियाँ नगद र अन्य पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा पोखराकी सलोमी गुरुङ फर्स्ट रन अप बनिन्। उनले ट्रफी सहित नगद 10 लाख पुरस्कार प्राप्त गरेकी छिन्। यस्तै दार्जिलिङका सचिन विश्वकर्मा सेकेन्ड रन अप बनेका छन्। उनले नगद 5 लाख रुपियाँ प्राप्त गरेका छन्। दार्जिलिङकै मोहित भुजेल थर्ड रन अप भएका छन्। उनले स्कुटर पुरस्कार प्राप्त गरेका छन्। 4 महिनादेखि जारी नेपाल आइडल सिजन 5 को विजेता दर्शकको भोटको आधारमा गरिएको हो। नेपाल आइडलका निर्णायकहरू न्यू बज्राचार्य, इन्दिरा जोशी र कालीप्रसाद बास्कोटा रहेका छन्। सोलाई रिमा विश्वकर्मा र आसिफ शाहले होस्ट गरेका थिए। ग्रान्ड फिनालेमा नेपाल आइडल सिजन 3 की विजेता सज्जा चौलागाई, पूर्व प्रतिस्पर्धी समेत रहेका गायक गायिकाहरू प्रताप दास, प्रवीण बेदवाल, मेनुका पौडेल, अफसर अली, यो सिजनका टप 10 प्रतिस्पर्धी लगायतले प्रस्तुति दिएका थिए। नेपाल आइडललाई एपी वान टेलिभिजनले निर्माण गर्दै आएको छ। सोका निर्देशक सुरेश पौडेल हुन्। पछिल्लो समयमा सबैको मनमुटुमा बस्न सफल करण परियारको आवाजलाई सबैले मन पराउने गरेका छन्।